सिङ्गल मेरो भ्युवर्सहरू हुनुहुन्छ भने छिटो बिहे गर्नु होला है साथीहरू। ससुरालीमा यस्तो मिठो मिठो खान पाइन्छ। अनि यता चाहिँ हाम्रो भाइ दिदीभाइको यहाँ ढोकभेट हुँदैछ।
दिदीहरूले
ज्ञानी हुनु, आमाले भनेको मान्नु, आमालाई माया गर्नुहोस् धेरै। बाई अन्तरी।
फाइनली हामी चाहिँ यहाँ छ्यामाहरूको घर आइसकेको छौँ।
अनुहार कति नजिकबाट देखाउनु भएको।
पाहुना आएको होइन छ्यामा घर।
हजुर, हामी चाहिँ अब वेटिङमा छौँ।
उताबाट
छ्यामाले खानासाना बनाउँदै हुनुहुन्छ। अलिक छिटो आयो कि क्या हो पाहुना जस्तै लाग्यो।
ठिकै हो, 10:30 भइसक्यो। अनि उताबाट हामी कति 9:30तिरबाट हिँडेको होला।
नजिकै छ नि त मेरो छेमाको घर, अनि हाम्रो 8, छेमाको घर 15, अनि हामी त एकैछिन आइपुग्यौँ हाम्रो छेमाहरूकोमा।
अनि यहाँ छ्यामाहरूको घर। अहिले चाहिँ बिहानको 10:19 भइसकेको रहेछ। अनि के कस्तो मजाले रोप्नु भएको रहेछ हाम्रो छ्यामाले। यतातिर पनि मजाले धेरै धेरै डिफ्रेन्ट टाइपको फुलहरू रोप्नु भएको रहेछ। त्यहाँनिर देख्न सक्नुहुन्छ एकदमै के फुल हो म त चिन्नै सकिनँ। यहाँ त कुनै गाउँतिर त खासै यस्तो फुलहरू हुँदैन नि, यो चाहिँ देखेको जस्तो लाग्छ सायद। यति धेरै फुलहरू दिन पनि एकदमै खुलेको छ, तर भन्नु खुलेर मात्रै भएन भन्दा नि यो जति धेरै खुल्यो त्यति धेरै चर्को घाम लागेर यस्तो गर्मी छ नि। पानी चाहिँ आइरहेको रहेछ, छ्यामाले माथि चढाउँदै हुनुहुँदो रहेछ हिल ट्याङ्कमा। कुखुरा खोर रहेछ है, कुखुरा खोर पनि चिटिक्कको बनाइहाल्नु हुँदो रहेछ हाम्रो छ्यामाले। यति भरि नै पो रहेछ त, कति धेरै फुलहरू आमा, वरिपरि सबैतिर।
मेरोमा काम थियो।
हेलो छमा, के गर्दै हुनुहुन्छ?
हेलो छोरी, यसो खाना बनाउँदैछु छोरी। यहाँ
जुवाइँ छोरी त अनि पाहुना आउनुभयो त?
आउनुपर्छ नि छोरी।
तपाईँलाई ज्वाइँ र छोरीको च्यानलमा स्वागत छ है।
ए हुन्छ, thank you छोरी।
यहाँ हाम्रो छ्यामाले चाहिँ यो पाहुना बोलाएर त टन्नै खानेकुरा त बनाउँदै हुनुहुँदो रहेछ। यहाँनिर सलाद छ, काँक्रा, गाजर, यहाँनिर आलुदम बनाउनु लागि खाना। अब के ओहो, सबैभन्दा फेभरेट ज्वाइँको फेभरेट बनाउनु भएछ।
यहाँ ऊ पढ्को ऊ यहाँ त त्यही मेरो ज्वाइँको फेभरेट र त्यही भएर
ओहो वाउ, यस्तो मिठो बनाउनुहुन्छ, स्विट एन्ड सिम्पल क्या मेरो छेमाहरूको खानेकुरा म सधैँ मिस गर्छु।
यहाँ दाल, पहाडको दाल एकदम राम्रो, अर्ग्यानिक दाल।
आहा, फेभरेट। अब चाहिँ भाते दल खाने।
ए राइस उसको अर्ग्यानिक खेतको
ओहो, हाम्रो खाना अर्ग्यानिक खेतको लोकल चामल। अनि यहाँनिर चाहिँ हाम्रो छेमाले बनाउँदै हुनुहुन्छ आलुदमको लागि रेसिपी।
चामल। आलुदम बनाउँदैछु।
अनि यता हेर्नु त, साह्रै मिठो बनाउनु भएछ त, अल्छी लागेन यत्रोवटा तरिकाको बनाउनुलाई?
हजुर, अल्छी लाग्दैन छोरी बनाउनु चाहिँ, अलिक टाइम चाहिँ लाग्छ।
फेरि हाम्रो छ्यामा चाहिँ अब हाम्रो धेरैजना दिदीबहिनीमा अल्छी, काम धेरै गर्ने अल्छी नलाग्ने चाहिँ यहाँ आन्तरिकमा मेरो छेमा हुनुहुन्छ है। सबै छेमाहरू गर्नु त हुन्छ, त्यही पनि हाम्रो छेमा चाहिँ एक मिनट पनि सुत्नुहुन्न, दिनमा घर पनि 5-6 चोटि पुछ्नुहुन्छ, दिनकै हुनुहुन्छ।
तर घर चाहिँ छ्यामाको यस्तै छ है छोरी।
घर कति सफा छ नि मान्छेहरू, अझै यहाँ क्यामेरामा देखाएको छैन त, एउटा धुलो खोज्यो भने पनि भेटिँदैन। दिनमा 4-5 चोटि लुगा पनि फेर्नुहुन्छ।
फुलहरू मेरो छोरीहरूको पनि त्यस्तै सफा गर्नु खोज्छ।
हाम्रो छेमाको फुलहरू नि यति खतरा खतरासम्म तपाईँहरूलाई देखाउँछु एकछिन। एकदम मेहनत गर्नुहुन्छ कि खै के सुत्नु पनि हुन्न, त्यही भएर छेमाहरूमा अलिक नमुराउने छेमा पनि यही हो, नभए मेरो मम्मी अरू छेमाहरू त
हामी
आलुदम हेर्नुहोस्, अब एकछिनमा पाकिसकेपछि ट्याक्क हामीले खानेकुरा देखाउँछु, हेर्नु है त कस्तो कस्तो चाहिँ रहेछ, कति टाइपको रहेछ, हाम्रो छेमाले कति मेहनत गरेर पकाउनु भएको रहेछ।
हजुर।
एकछिन भेटौँ है छेमा, Bye bye, stay tune.
हस् छोरी।
मिठो मिठो परिकारहरू ससुरालीमै खान पाइन्छ है साथीहरू, यस्तो मिठो मिठो।
मेरो यहाँ चाहिँ मेरो आन्तरिक छेमाको घर है। छेमाहरू धेरैजना हुनुहुन्छ। मेरो मम्मीहरू चाहिँ 7 बहिनी 3 दाइ हो, टोटल 10जना हो। अनि सबै बाहिर हुनुहुन्छ, नेपालमा 3 बहिनी मात्रै हुनुहुन्छ। मेरो मम्मी, मेरो छेमा, मेरो अर्को छेमा काइँली, अनि काइँलीको घर चाहिँ अस्ति नै 16मा गयौँ। अनि यहाँ चाहिँ 15 मेरो छेमा आन्तरिकको घर है यो चाहिँ।
यहाँ घरमा आएर छ्यामाहरूसँग उता गफ गरेर अनि बुढीले नै यो के के छ?
छ्यामाले बनाउनु भएको, मैले चाहिँ लिएको मात्रै। हाम्रो छ्यामाले सबै बनाइसक्नु भएको थियो अनि मैले चाहिँ ल्याइदिएको। चिसो पनि आयो है।
छ्यामाले चाहिँ चिसो ल्याउँदै हुनुहुन्छ।
अब
ए ए नानी चिसोको ल छोरी, तँलाई पनि यस्तो
हुन्छ छ्यामा, हस्।
धन्यवाद छ्यामा।
तँलाई चाहिँ किन सानो लिएँ?
ए हुन्छ, म त सानो, म सानो मान्छेले सानैले खानुपर्छ।
ए ल बिचरा खानु।
छ्यामाले एकदमै मिठो मिठो परिकारहरू पकाउनु भएछ। के के हो त यहाँ भनिदिनु त, के के छ?
यो चाहिँ यो भनेको आलुदम हो होइन, यो आलुदम। अनि त्यस पछाडि यो चाहिँ आन्द्रा, सुँगुरको आन्द्रा, ज्वाइँलाई मनपर्छ, अस्ति खानुभएको थियो मनपर्छ भनेर छ्यामाले चोक गएर ल्याउनु भएको अरे।
वाउ वाउ,
सुँगुरको आन्द्रा, सुँगुरको मासु, अनि यहाँ चाहिँ सलाद, त्यस पछाडि डिउ छ, हामीलाई पिउनुलाई चाहिँ डिउ रहेको छ। धन्यवाद छमा, यति मिठो खुवाउनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
अब सुरुवात गरेपछि झन् धेरै धन्यवाद हुन्छ।
पानी हेरेर आउँछु भाभी, यो पानी
हस्,
ल साथीहरू,
ल हामी लिन्छौँ है त।
अब लिन्छौँ है त।
अब म चाहिँ यहाँनिर कस्तो छ, कसरी कतिको टेस्टी छ, मुखमा पानी आइसक्यो, म बोल्नु सकेको छुइनँ। हजुरहरूले रिभ्यू दिन्छ है त टेस्ट गरेर। केबाट टेस्ट गरौँ? म चाहिँ यो सुँगुरको आन्द्राबाट टेस्ट गर्छु है त, अनि तपाईँहरूलाई भन्छु। फर्स्ट बाइट हेर्नु है, ढाँटेको होइन, साँच्चै मिठो छ है। उहाँहरूले खानुभयो भने थाहा पाउनुहुन्छ होला। ओभर मिठो, सिम्पल क्या, तेल पनि छैन, ओइल पनि छैन। अब
तेल पनि छैन, ओइल पनि छैन।
तेल एउटै हो। हेर्नु है, यो चाहिँ मासु है, मासु मासु है गाइजहरू, मासु, सुँगुरको मासु, धरानी सुँगुरको मासु, कालो बङ्गुरको। तर छ्यामाहरूले मिठो बनाउनुहुन्छ र मैले थाहा पाइरहेको होइन।
बुढीले रिभ्यू दिँदा त खाँदा खाँदा बुढीको भिडियो खिचेर मेरो मुख रसाइसक्यो। अब मेरो पालो खाने है त।
खानु नि तपाईँ।
सिङ्गल मेरो भ्युवर्सहरू हुनुहुन्छ भने छिटो बिहे गर्नु होला है साथीहरू। ससुरालीमा यस्तो मिठो मिठो खाना पाइन्छ। अनि
त्यो मेरो बुढा चाहिँ अलिक मोटाउनु भएको, दुईजनै मोटाएको छौँ। ससुरालीको अरू चाहिँ थोरै मात्रै खाने अनि घट्ने भन्नुभएको थियो। झन् मोटाएर त नि यति मोटाउनु भएको छ, वेटको कुरा नगरौँ होला।
खुवाइ यस्तो छ त। अनि अहिले फेरि एकछिनपछि 5 मिनटपछि खाना खानुपर्छ। कति धेरै ससुरालीको खुवाइले मोटाएर। ल साथीहरू, अब मैले पनि सुरु गर्न लागेको छु। सबैभन्दा मेरो फेभरेट चाहिँ यो पोर्कको इन्टेस्टाइन के, पोर्कको आन्ता एकदमै दामी लाग्छ।
स्पेसियल तपाईँको लागि बनाउनु भएको अरे छ्यामाले, यो चाहिँ तपाईँलाई मनपर्छ भनेर।
फर्स्टमा चाहिँ मैले नै यति धेरै यो पोर्कको आन्ता ट्राई गर्छु है त। दामी, मलाई लास्टै मिठो लाग्छ क्या। झन् हाम्रो छेमाले यति मिठो बनाइदिनु भएको छ, कस्तो मिठो लाग्यो मलाई। यो पोर्कको आन्द्रा अनि त्यो चिकनको पाङ्राहरू लास्टै मिठो लाग्छ कि, खान एकदम रमाइलो हुन्छ, एकदम मिठो। अब कति पछि खाइयो नि त यो, झन्डै 8-9 महिना नै भइसकेको थियो होला आज खाना पाएँ। एकदमै मिठो लाग्यो ससुरालीमा, एकदमै दामी लाग्यो।
सुँगुरको मासु लाग्छ नि त। यहाँ हाम्रो छ्यामाको फुल चाहिँ यो डाइनिङ टेबलमा यस्तो दामी, यति रहर लाग्दो छ, हेर्नु त। ओहो, कहिले कहिले यति मजाले राख्नुभएको छ।
ल छोरी।
छमा
हजुर।
खाना साह्रै मिठो खुवाउनु भयो त, म त अगाएर बिहोस भएँ त। अझै पनि खानेकुराहरू हेर्नु त टन्नै छ।
अब खाना खानुपर्छ छोरी।
अब खाना त अलिक ब्रेक गरौँ होला, लास्टै धेरै भयो।
अब एकछिनमा ज्वाइँ यहाँ अचार पिस्दैछ है।
हाम्रो छेमा चाहिँ साफ सफाइ सबै गरिहाल्नुहुन्छ, अचार पिस्दै हुनुहुँदो रहेछ।
यहाँ
यत्रो दुःख न यत्रो अघायौँ, अब त खाना पनि कसरी रुच्छ त हौ।
यहाँ अर्ग्यानिक पार्को
अझै एउटा ए के हो यस, यो त टाढामा भन्छ होइन,
मेसु टामा मेसु भन्छ पर मनपर्छ हाम्रोमा चाहिँ यो के अरे
बाँसको उसको बच्चाको
हाम्रो चाहिँ फेभरेट परिवारको सबैको।
यस्तो मिठो खुवाउनु भयो त्यहाँ हेर्नु त।
पसिना छ हौ छोरी।
अनि काकाले पनि हेर्नुहुन्छ होला, यति राम्रो खुवाउनु भयो। काकाले के भन्नुहुन्छ त? यहाँ युट्युब हेर्नुहुन्छ फुपा मुमा, हाम्रो छ्यामाहरू सबैजनालाई के भन्नुहुन्छ?
सबैजनालाई सम्झिरहेको छु, के भन्नु अब सबैजना आउनुहुँदा मेरो यसरी नै पकाएर मिठो मिठो खुवाउँछु है तपाईँहरूलाई।
धेरै धेरै माया। हाम्रो छेमा चाहिँ फेरि एकदम फुर्ती हो, जति बेला जे बनाएर खुवाउनु रेडी, अल्छी भन्ने कुरा हाम्रो आन्तरिक छेमाको डिक्सनरीमा छैन।
यहाँ
अब सबैजनाले माया र सम्झना दियो नि त,
माया र सम्झना सबैजनालाई, मेरो फ्यामिलीहरूलाई धेरै धेरै अन्त सम्झेको छु।
फ्यामिलीहरूलाई सबैले हेर्नुहुन्छ, युना विद्या उता सबैजनाले हेर्नुहुन्छ है।
युना विद्या सबै के भन्छ, मुमालाई पनि कोवा नयमी
मुमाले पनि हेर्नुहुँदो रहेछ, अस्ति मलाई भन्दै हुन्थ्यो। सबै युनिसा माइला मामा
अर्को के भन्छ हौ, सिम्बा हेर्छु।
कान्छा मामाले नि हेर्नुहुन्छ।
कान्छा मामालाई सबैले झन् धेरै चाहिँ उनीहरूले सम्झिराखेको छु सिक्रीमा सानोहरूलाई के।
सिक्रीमा सानोहरूलाई झन् धेरै धेरै मुमाको माया,
मुमा त हाम्रो परिवारमा सानाहरू तिनजना।
धेरै माया सम्झना होइन, उहाँहरूले सबैजनाले हेर्नुहुँदो रहेछ, मलाई भन्दै हुनुहुन्थ्यो। त्यही भएर तपाईँको म्यासेज पनि अब उहाँहरूमा पुग्छ है।
हेर्नु पर्यो, हेर्नु पर्यो नि अब सबैजनाले।
कम्ता सपोर्ट गर्नुहुन्छ हामीलाई हाम्रो फ्यामिलीहरूले, मलाई कम्ता खुसी लाग्छ।
त्यही त नातिनी र ज्वाइँको युट्युबले सबैजनाले माया गरिदिनु पर्यो नि सबैजनाले, भान्जी ज्वाइँ छोरी ज्वाइँको।
माया गरिदिनु होला। अनि धेरै धेरै धन्यवाद छमा, स्पेसल अझै त्यत्रो मिठो पकाउनु भएकोमा धेरै धेरै धन्यवाद है।
हुन्छ, Thank you छोरी।
हस्।
मिठो त छैन, मिठो मानेर खान्छ मेरो छोरी ज्वाइँले।
ओहो, यहाँभन्दा मिठो कति खानु,
अब यहाँ फेरि काँक्रा काट्दैछु। ऊ के भन्छ त्यो के भन्छ, पाहाडको चाहिँ होइन कि त्यो मधेसको लोकल काँक्रा यो चाहिँ।
खाना खानु बाँकी नै छ, अझै खाना हेर्नुहुन्छ अहिले। तर मिठो रहेछ, टेस्टी रहेछ।
यो अलिक अर्को भन्दा चाहिँ अलिक मिठो हुन्छ।
धन्यवाद छमा।
Thank you छोरी।
फेरि साथीहरू अब आधा घन्टा नभई खाना आइसकेको छ। यति धेरै खाना, तरकारी, मासु, दाल, स्यालड, अचार।
अच्छा,
ससुरालीमा यसरी खुवाइ हुन्छ, त्यसपछि मोटाउने त कुरा त त्यतिकै आइहाल्छ नि गाइज। अघि त्यति धेरै खाइयो, आमामामा। बुढीले चाहिँ अघि पनि खाइसकेन यहाँ, उसको त त्यही थालमा अघिको तरकारीसँगै छ।
म त लास्टै भएर बेहोस हुन आँटेको छु।
मेरो चाहिँ ट्याकटुक्क खाइसकेर पनि फेरि आइसक्यो। अब कसरी खाने होला यति धेरै,
अब गाह्रो पऱ्यो त हौ ससुराली। मैले खाना निकाल्नुहुन्छ अरे भनेको कराउनुहुन्छ, तैँले त्यस्तो भन्छस् ज्वाइँलाई हामी कहाँ खानुहुन्छ त, मने पा खाइ भन्छ हाम्रो भाषाबाट, चुप लागि लैजा त्यहाँ भन्नुहुन्छ। अनि त्यही भएर लैर
यस्तो मिठो छ, छोड्न पनि गाह्रो हुन्छ। अब खानु पर्ला बिस्तारै है। ल
आमा तैँले पनि भ्लगमा त खान्थिस् त, यति नै खाएको त भन्नु।
ल अब सुरु गर्छौँ है त हामी। छेमाले एकदमै धेरै परिकार बनाउनु भएको रहेछ। ए
के अरे यसलाई के दाजु भन्छ सबैभन्दा मिठो?
मस्याङ
खै
भातको त्यो ज्वाइँले पनि पानी ल चिसो रहेछ नानी।
हुन्छ छेमा, हस्
तपाईँ पनि आउनु न खाना खानु सँगै।
ल म हाम्रो
ल हामी फाइनली हाम्रो छ्यामा पनि आउनुभयो। हामीलाई चाहिँ एकदम गर्मी भएर आनन्दले भुइँमा बसेर खानु पऱ्यो छ्यामा छोरी चाहिँ भनियो।
त्यही त, तर यस्तो खानु चाहिँ हाम्रो सबै खानदानै यस्तै छौँ, खाने चाहिँ ठुलो
खाना चाहिँ खाना खाने मान्छे नै काम लाग्छ, हामी चाहिँ खाना टन्न खाने हो, अलिअलि मोटाइ पनि हाल्ने हो।
अलिअलि भन्दा धेरै खाने चाहिँ
अनि अब ज्वाइँ चाहिँ माथिको माथि, हामी दुईजना चाहिँ गर्मी भयो भनेर भुइँमा बस्यौँ है त।
भुइँमा शीतल भयो।
अनि खानेकुरा यति मिठो। अब हाम्रो छ्यामा पनि यसो खानेकुराको बारेमा भनिदिनु, खानेकुराको बारेमा।
हजुर। ए अब खानेकुरा त यस्तै छ, राम्रो त छैन र पनि
क्यामेरामा हेर्नु भने लास्टै छ्यामाले मलाई हेर्नुहुन्छ नि।
यस्तै भए पनि खाँदैछौँ मिठोमा मेरो।
हाम्रो काकाले पनि हेर्नुहुन्छ होला, काकाको घरमा त्यति मिठो खायौँ, हाम्रो छ्यामाले यस्तो मिठो बनाएर दिनुभयो, धेरै धेरै धन्यवाद।
मिठो त छैन, छोरीले मिठो
खाना खाँदा म चाहिँ लगभग बेहोस भएर मेरो लुगा प्यान्ट लगाएको थिएँ टाइट भएर कट्टु लगाएको छु, धेरै भएर टाइट भयो, त्यही भएर खप्नु सकिनँ।
भनिदिनु भयो। उसले चाहिँ धेर खाँदैन थियो पहिले चाहिँ अलिक, अहिले चाहिँ ज्वाइँमा गइकन चाहिँ अलिक खानु भएको छ है हाम्रो छोरी, अलिक धेर, नभए चाहिँ त्यति साह्रो नखाने।
पहिला यति पनि खाँदिनँ थिएँ, अहिले चाहिँ
आमाहरू चाहिँ हामी धेरै नै खाने नै हो, सबै
मेरो आमाहरू चाहिँ खानुहुन्छ, खाएर काम लाग्छ, राम्रो लाग्छ।
राख्नुहुन्छ र सबै सँगै खान्छौँ भने उयो एकल बराबर खान्छौँ धेर त।
मेरो सबै छ्यामाहरू चाहिँ खानुहुन्छ, मम्मीहरूले सबैजनाले खाना खाएको त मलाई मनपर्छ एकदम। काम पनि गर्ने, लक्षणले खाने, सबै हेबिट मनपर्छ।
हामी चाहिँ सबै। ल हुन्छ, हस् लु, ए
ज्वाइँ खाना सुरु गरौँ है त,
हुन्छ
लु नानी, लु लु सुरु गरौँ है त नानी।
हुन्छ छेमा, लिनुहोस् न। हस् छेमा, हस् छेमा,
हुन्छ,
सुरु गरौँ।
दाल है छोरी।
छ्यामाको फर्स्ट बाइट जुम गरेर खिच्नु त कतिको मुकब्याङ गर्नु जान्नुहुँदो रहेछ।
मुखब्याङ त
अलिक ठुलो ग्यास हाल्नुपर्छ, मुकब्याङ गरेर ठुलो ग्यास हालेर खट्ट तान्नुपर्छ।
मुखब्याङ गर्दा मेरो दाँतै झर्छ के छोरी, त्यो एकजना बहिनीको नानी त्यो बहिनीको जस्तो फेरि दाँतै झरेको गयो भने मेरो पनि फेरि कमजोर छ।
मेरो मुकब्याङ सुरुमै तिन छ्यामाको दिदी जस्तो होस् गरेर तान्नु न,
ल हुन्छ नानी, हस्।
हस् छेमा, लिनुहोस् न।
सरप छिटो सरप तान्नु। ल ज्वाइँको छेउमा के को सरप बाघ कराउँछ भनेर बिस्तारै हाल्नु अनि सरप गरेन।
यहाँ चाहिँ हाम्रो भाइ दिदीभाइको यहाँ ढोकभेट हुँदैछ।
दिदीहरूलाई
ज्ञानी हुनु, आमाले भनेको मान्नु, आमालाई माया गर्नुहोस् धेरै।
भेनालाई पनि खुट्टा।
अहिले चाहिँ 4:31 भइसक्यो गाइस। खाना खाएको 2-3 घन्टा भएको छैन। छ्यामाले फेरि यस्तो मिठो चटपटे र अन्डा बोइल गर्नुभएछ खाजा। अनि यहाँ चिसो पनि छ।
चिसो चाहिँ म टेस्ट गर्छु ल।
बुढी चाहिँ खानु रेडी भइसक्यो। भोक लाग्यो यत्रो खानुलाई फेरि?
म त चटपटे त भोक नलागे पनि खान्छु नि त।
त्यति छिटो भोक खाना खाएर खाना खाएको भर्खरै खाएर पनि यति धेरै
चटपटे लभर परियो। एक मिनट सुतेर उठेको
चटपटे खाने आँट छ अझै पनि।
अनि म त चटपटे त आँट त जति बेला पनि गर्न सक्छु बुढो, अरू चाहिँ सक्दिनँ।
ए हेर्दै चटपटे चाहिँ एकदम दामी छ। छ्यामाले एकदम मिठो बनाउनु भएछ।
मिठो बनाउनु भएको छ छ्यामाले, काँक्रा चिप्स अनि के के हाल्नु भएको छ नखनेको बारे
स्यापमा चाहिँ बोइल्ड एग छ। ल ट्राई गर नि त।
टेस्ट गरेर भनौँ। मेरो चाहिँ उतै छ, यो चाहिँ मेरो बुढाको हो। मेरो बुढाको अब टेस्ट गर्नु पर्यो।
कस्तो
तपाईँ खायो भन्नु न, मिठो छ।
छ्यामा र बुढी चाहिँ फेरि मजाले गर्मीमा यसरी भुइँमा बसेर खाना लाग्नु भएको छ।
भातै
हावामै हामी चाहिँ दियौँ है गाइजहरू, माइन्ड नगर्नु होला।
हुन्छ हुन्छ ल हस्।
ल खामै अन्त सानो खानु।
खानु मात्रै जानु खायो अन्त।
ल साथीहरू, अहिले चाहिँ रातिको साँझको 6 बजिसकेको छ। हामी चाहिँ यहाँ छ्यामाकोबाट उता भोटेपोल घर निस्किन लागेको।
10,000।
मेरो छमासँग अब छुटिन आँट्यो।
अब मेरो छोरी र ज्वाइँ अब जान्छ।
अब मजाले बस्नुहोस्, बोल्दै गर्नुपर्छ। मिठो मिठो आएर यति धेरै खुवाउने कुरो खुवाउनु भयो, धेरै धेरै धन्यवाद।
ल छोरी तिमीलाई पनि मेरो छोरी।
अब युके जाने बेलामा उतै रुनु भनेको छिटो आउनु है, रुनुपर्छ।
ल हामी त जाँदा रुन्छौँ कि तर पहिले रुन्छस् कि हामी रुन्छौँ, हामीले पहिले
खमा त ऊ पर अस्ति खाँदा किनिसकेको त अनि आउनु छ्यामाहरू जाँदाखेरि ठिक हुने हो कि तपाईँहरूलाई नै ठिक हुने हो भन्दै हुनुहुन्थ्यो।
त्यही त हामी नै पहिले पठान भनेको, तिमीको त भइहाल्छ ज्वाइँ र उसले।
पठाउनु पऱ्यो अनि ज्वाइँ धुरु धुरु रुनु है, भाइरल छु म चाहिँ।
त्यही त
ल
भाइरल नभए नि हुन कहिले पर्खेको पर्खेको हुँदैन त छोरी।
जसले भए जसको आमा छोरीको जसको भए पनि राम्रो मिलोस् न हाम्रो।
त्यही त नि। ल
ल जानु पऱ्यो छमा, बाई बाई।
ल ल बाई बाई छोरी, बाई बाई। अब फोनमा बोल्दै गरौँ भोलि पर्सि अब हामी पनि आउँछौँ। राम्रो जाऊ दुईजना ज्वाइँ र त बिस्तारै जानु है।
हुन्छ छ्यामा, निस्किनु पऱ्यो हामी।
हुन्छ ल ल नानी, हस्
हस्
बाई बाई।
नानी, बाई बाई छोरी ज्वाइँ।
हुन्छ छ्यामा, हस्।
हुन्छ नानी, हस्,
हुन्छ।
बाई अन्तरी।
बाई बाई छोरी, बाई बाई।
हाम्रो छेमा चाहिँ बाई बाई गर्दै हुनुहुन्छ हामीलाई। अब हामी हिँड्यौँ हाम्रो छेमाको घर।